आजका विशेष व्यक्ति जो चाहिँ 2036बाट नेपाल मजदुर किसान पार्टी विद्यार्थी सङ्गठनको सदस्य भई विद्यार्थी केन्द्रीय सदस्य, 2046 जनआन्दोलनको सङ्घर्ष समितिको केन्द्रीय सदस्य, युवा सङ्घको केन्द्रीय सदस्य, बाँके तथा जुम्लाको पार्टी सहसंयोजक, 2060-61देखि 2064 सालसम्म नेपाल पत्रकार महासङ्घ जुम्लाको अध्यक्ष भइसक्नु भएको, 4 कार्यकाल लगातार केन्द्रीय पार्षद र हालसम्म कर्णालीको सन्देश साताको परिचर्चाका सम्पादक प्रकाशक, अन the spot Weekly र अन the spot न्युजको प्रधान सम्पादक, औचित्य राष्ट्रिय मासिकका सम्पादक, कर्णाली अधिकार समन्वय समितिका संयोजक, कर्णाली सङ्घर्ष समितिका केन्द्रीय सदस्य, 26 वर्ष अधिवक्ता र हाल समाजवादी पार्टीका केन्द्रीय सदस्य, कर्णाली प्रदेश उपाध्यक्ष र जुम्ला पार्टी इन्चार्ज, राजनीतिक जीवन करिब करिब 40 वर्ष पुरा गरिसक्नुभएका नरेन्द्रनाथ योगी, जो चाहिँ पटक पटक हिजोका दिनहरूमा चर्चा परिचर्चामा आउनुभएको थियो। चाहे त्यो प्लेन एयरपोर्ट, नेपालगञ्जको एयरपोर्ट आन्दोलनका क्रममा बन्द गर्नेदेखि लिएर जनताका प्रत्यक्ष जनतासँग जोडिएका विषयमा उहाँले बोल्दै आउनुभएको छ। एउटा कर्मठ व्यक्तित्व, एउटा यस्तो नेतृत्व जो चाहिँ सर्वहाराको पक्षमा हिजोदेखि लड्दै आउनुभएको छ। अहिले उहाँ समाजवादी पार्टीमा हुनुहुन्छ। आज हाम्रो बिचमा नरेन्द्रनाथ योगी हाम्रो बिचमा हुनुहुन्छ, अहिलेको समाजवादी पार्टीको केन्द्रीय सदस्य। यहाँलाई यो गुड न्युज खबर टिभी युट्युब च्यानल र रेडियो मर्निङ स्टारको आफ्नै स्टुडियोमा सबभन्दा पहिला हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँलाई मैले सुरुमै सोधिहालेँ, म भूमिका बाँधेन। तपाईँ लामो समयदेखि राजनीति गर्दै आउनु भएको छ। हिजो मजदुर किसान पार्टीको त्यति बेला तत्कालीन नेपाल विद्यार्थी सङ्गठनको सदस्य, केन्द्रीय सदस्यदेखि लिएर अनि विभिन्न आन्दोलनमा सरिक हुँदै नेतृत्व गर्दै आउनुभयो र अहिले आएर तपाईँ किन समाजवादी पार्टी, मधेसी पार्टीसँग तपाईँहरूको नयाँ शक्ति पार्टी जोडिएर तपाईँहरू किन त्यहाँ प्रवेश गर्ने?
प्रश्नलाई धन्यवाद। पार्टी यो वा त्यो हुँदैन, विचार सिद्धान्तको आधारमा परिचालित हुने भए हुनाले अब मधेसी पार्टीसँग नयाँ शक्ति जोडिनको कारणहरू के छ त भन्दाखेरि हिमाल पहाड तराईलाई एकै ठाउँमा ल्याएर राष्ट्रिय एकता कायम गर्ने उद्देश्य राखेर सङ्घीय समाजवादी दलसँग नयाँ शक्तिको एकता भएर समाजवादी पार्टी बनेको।
हजुर।
नेपालको संविधानले पनि धारा 272को नेपाल संविधान के धारा 3 ले के भन्छ भन्दाखेरि बहुभाषिक, बहुजाति, बहुक्षेत्रीय, बहुधार्मिक सबै नेपाली हो भनिसकेपछि अहिले यहाँ मधेसी पार्टी र अथवा पहाडी वाला पार्टी भन्ने प्रश्नै हुँदैन। त्यो बोल्दा संविधानको विपरीत जान सक्छ, त्यो उद्देश्य होइन। हिमाल पहाड तराईलाई इन्द्रेणी राष्ट्रवादको रूपमा गाँसेर राष्ट्रिय एकता कायम गर्ने र अन्तर्राष्ट्रिय एकता कायम गर्नलाई हामी त्यो पार्टीसँग एकता गरेका हौँ र त्यो पार्टीको नाम मैले समाजवादी दल रहेको छ।
नरेशजी, तपाईँ पार्टी समाजवादी पार्टीमा भए पनि तपाईँ एउटा विश्लेषकको एउटा राम्रो भूमिका खेल्ने व्यक्ति पनि हो। साथसाथै हिजो एउटा कम्युनिस्ट आन्दोलनको, एउटा वाम आन्दोलनमा तपाईँ एउटा विद्यार्थीकालदेखि लामो समय सङ्घर्ष गरिसक्नु भएको छ। अहिले जुन एमसिसीको कुरा आइरहेछ नि देशमा, यो देशको लागि हित छ अथवा छैन, के भन्नुहुन्छ यसको विषयमा?
एमसिसी अमेरिकन च्यालेन्ज कर्पोरेसन जुन किसिमको अमेरिकाले नेपाललाई सञ्चार विकास बाटोघाटोमा को बहानामा जुन अनुदान दिँदैछ, त्यो अनुदान वास्तविक रूपमा अति गोप्य र अति चाहिँ मन्द तरिकाले नेपाल राष्ट्रको चाहिँ सार्वभौम सत्तामाथि, अखण्डतामाथि हस्तक्षेप गर्ने ढङ्गले आइरहेछ। किनकि अब नेपालको संविधानभन्दा माथि रहने, नेपालको संविधान नै खारेज हुने र एमसिसीका चाहिँ प्रावधान जति छन् ती प्रावधान नेपाल संविधानभन्दा माथि हुने जुन ढङ्गले आयो, नेपालको सार्वभौम सत्तामाथि, नेपालको कानुनमाथि हस्तक्षेप छ। अर्को कुरा, एमसिसी नै नेपालमा ल्याउने हो, विकास गर्ने हो भने यसलाई राष्ट्रिय बहसको विषय बनाइनु पर्छ, राष्ट्रिय हितको बारेमा र सैन्य गठबन्धनको आधारमा, सैन्य भित्र्याउने आधारमा आउँछ भने म र मेरो पार्टीलाई मान्ने छैन। हामी अझै पनि भन्छौँ, दुई पार्टी नेकपा र नेपाली काङ्ग्रेसले मात्रै छलफल बहस गरेर यो पुग्दैन। नेपालका झन्डै 73-74 पार्टीहरू यो चुनावमा, संसदीय चुनावमा छन्। यी पार्टीहरू बिचमा यस विषयमा यसका राम्रा पक्ष नराम्रा पक्ष कसरी लैजाने कसरी जाने भन्ने विषयमा बहस हुनुपर्छ, राष्ट्रिय बहस बनाइनुपर्छ। र सारांश भन्ने हो भने एमसीसीका प्रावधानहरू भन्नुपर्दा मैले यहाँलाई दुई चारवटा कुराहरू कोट गरेर यहाँलाई चाहिँ ध्यान केन्द्रित गर्न चाहन्छु। एमसीसी आएको छ विकास सडक सञ्चारको लागि भनेर बाहिर जुन देखिएको छ, आन्ती यसको मर्म भनेको मन्द रूपमा विष प्याउने र नेपालीलाई लङ्गडो बनाउने खालको छ। त्यसमा के प्रावधानहरू हेर्नु, एमसीसी ऐनका सम्झौतामा लेखेको छ धारा 1(3 को दफा 2(3 देखि 2(6 मा भनी के भनेको छ भन्दाखेरि एमसीसी यदि त्यो विधेयक संसद पारित भएमा उसले सम्पूर्ण कामदारहरू उसले ल्याउनेछ, उसको सम्पत्ति सम्पूर्ण उसको हुनेछ, पूर्ण अधिकार उसको रहनेछ भनेको छ। धारा 2(3 को दफा 3(8) कमा परियोजनाको लेखा पढिन्छ र अमेरिकाको कम्पनीले मात्र गर्न पाउनेछ। धारा 7 को दफा 7 कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ, अर्थात् नेपालको कानुन स्वतः खारिज हुनेछ भन्ने लेखिएको छ। र त्यसै कारणले यो परियोजना नेपालको संविधान, कानुन र नेपालको लोकतान्त्रिक आन्दोलनको मर्म विरुद्ध आएको छ र यसलाई चाहिँ बहस बनाइनु, छलफल गरिनुपर्छ, राम्रो नराम्रो पक्ष के हुन् त्यसलाई करेक्सन गरेर सुधार गरिनुपर्छ, तब मात्र संसदमा पारित गर्नुपर्छ भन्ने हाम्रो पार्टीको ठम्याइ रहेको छ।
योगीजी सुन्नुहोस्, कुरा के भयो, तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुभएको छ एमसीसीको जुन ड्राफ्ट छ त्यो राम्रोसँग अध्ययन गर्नुभएको छ कि अथवा त्यो हावातालमा कुरा गरिरहनु भएको छ?
यहाँलाई मैले भने नि, मैले एमसीको धारासहित बताइसकेपछि यी कुराहरू राम्रा छन्, यी कुरा नराम्रा छन् भनिसकेपछि त अध्ययन नगरेको भन्न मिलेन।
अमेरिकन राजदूतावासले त भनिसकेको छ त, हामी यो कुनै पनि हालतमा नेपाली जनताले काम गर्ने हो, नेपालमा पैसा आउने हो, नेपाली जनताले यसको सबै कुरा नेपाली जनताले गर्ने हो, यसमा कुनै किसिमको सेनाहरू परिचालन गर्ने, सेना ल्याउने कुनै यहाँ छैन भनेर त लिखित रूपमा दियो नि।
पत्रकारज्यूले एमसीसी ऐन सम्बन्धी सम्झौता पत्र हेर्नु पर्यो, इङ्ग्लिस र नेपाली दुइटै छ त्यो। एकछिन यहाँले चाहिँ वेबसाइटमा डाउनलोड हेर्नुहोस्, त्यसका धारा र दफा उपदफा हेर्नुहोस्, त्यसपछि म प्रश्न हुनुहुन्छ, नत्र अन्यथा मलाई त हावामा भन्नुभयो, म त अहिले अध्ययन गरेर आए जस्तो लागेको छ। या पत्रकारज्यूले अलिकति त्यो चाहिँ सम्झौता पत्र डाउनलोड गरेर हेर्दाखेरि र त्यसपछि प्रश्न गर्दा उपयुक्त होला। मैले धारासहित बताएँ। र अर्को कुरो के छ भन्दाखेरि इन्डो पेसिफिक रणनीति अन्तर्गत सैन्य बल टिकेर ऊ आएको अमेरिकी राष्ट्र राजदूतावासले पनि यो भनिसकेको छ, बारम्बार यो मिडिया आइसकेको कुरा हो। यो चाहिँ इन्डो पेसिफिक मार्फत आउँछ। इन्डो पेसिफिक भनेको सैन्य गठबन्धन हो, त्यो मार्फत आउने ऊ सेना ल्याएर निश्चित आउँछ भन्ने कुरा उसले भन्दा भन्दै नेपाल सरकार र अहिले चाहिँ सरकारमा बसेका पार्टीहरू आँखा चिम्लेर यसलाई जुन बहस बनाइरहेका छन्, फेरि त्यो बहस पनि नेकपा नेपाली काङ्ग्रेसभित्र मात्रै बहस भएको छ, अन्य पार्टीहरू धेरै छन्, समाजवादी दल लगायत धेरै थोरै पार्टी बहस किन गरिँदैन?
तपाईँको भनाइअनुसार
बहस गरिनुपर्छ, त्यो सुधार गरिनुपर्छ, संशोधन गरिनुपर्छ, जस्ता तस्तै पारित हुनुहुन्न। र भोलि चाहिँ यसले चाहिँ ल्याउने खतरा दुई चारवटा म भन्न चाहन्छु। जस्तो अमेरिकाले उसले जुन देश कमजोर हुन्छ आर्थिक रूपमा, परनिर्भर हुन्छ, त्यसमा चाहिँ त्यसको नाममा उसले पैसा लगानी गर्ने मुलुकका झन्डै 60-70 देशहरू लगानी गरेको छ उसले।
योगीजी,
जस्तो अहिले पनि जापानमा आएको थियो, जापानको जनताले अमेरिकी सेना भाग भनेर नारा जोस गरिरहेका छन्, अफगानिस्तानमा त्यस्तै, इराकमा त्यस्तै छ। भनेपछि नेपालमा त्यही हो उनको रणनीति, आएर चाहिँ विकासको नाममा, अनुदानको नाममा आउने र सेना ल्याएर आउने, सेना क्याम्प राख्ने, नेपालमा चाहिँ सेना परिचालन गराउने, नेपाली सेना र अमेरिकी सेना बिचमा कन्ट्राडिक्सन गराएर भोलि ठुलो चाहिँ एउटा चाहिँ खतरा ल्याउने सम्भावना छ।
तपाईँले भने जस्तै जुन तपाईँहरूले यो एमसीसीको तपाईँकै कुरालाई मैले लिएँ, योगीजी तपाईँले भन्दै हुनुहुन्छ सबै दलहरूलाई छलफलको विषय बनाउनु पर्यो। यो विषय नेपाली काङ्ग्रेस र अहिले सत्तामा रहेको नेकपालेका सांसदहरू र त्यहाँको पार्लियामेन्ट छलफल गऱ्यो भने त्यो चाहिँ नराम्रो, फेरि तपाईँहरू सबैलाई राखेर छलफल गर्ने हो भने त्यही कुरा राम्रो कसरी हुन्छ त?
यो यस्तो कस्तो भन्दाखेरि कुनै पनि कुरा आउँदाखेरि छलफल गर्दाखेरि राष्ट्रिय हितको सवालमा वास्तविक रूपमा नेपालका सर्वदलीय दल राष्ट्रिय सहमति बनाएर छलफल गर्नुपर्छ। त्यो गरिसके के हुन्छ भन्दाखेरि राम्रो नराम्रो पक्षको बारेमा विश्लेषण हुन्छ। विश्लेषण भइसकेपछि यी बुँदाहरू नेपालको हितमा छन्, यी बुँदाहरू छैनन् भनेर त्यहाँ टेबल टक हुन्छ, छलफल करेक्सन हुन्छ, करेक्सन गरेर एउटा ड्राफ्ट बन्छ, ड्राफ्ट बनिसके संसदमा लिएर चाहिँ यसलाई पारित गर्न सजिलो हुन्छ। अहिले त्यो नगरेर नेकपा र जस्तै नेपाली काङ्ग्रेसका साथीहरूले यसलाई चाहिँ पास गर्ने उचित छ, न्यायोचित छ, ठिक छ, नेपाल हितमा छ भन्नुहुन्छ। तर अरू पार्टीहरू छैन किन भनिरहेका छन्? जस्तै 9 वटा दलहरूले यसको विरुद्ध सङ्घर्ष गर्ने एउटा कार्यक्रम दिइसकेका छन्। अन्य समाजवादी दल लगायतले राष्ट्रिय बहस बनाइनुपर्छ, छलफल गरिनुपर्छ, यसका चाहिँ पछि पार्ने प्रभावको बारेमा अहिले सतर्क हुनुपर्छ भन्दा त्यो त नराम्रो त होइन नि। हिजो संविधान ल्याउँदा 72को लोकतन्त्र ल्याउँदा सबै दल मिलेर गर्ने, छलफल गर्ने र नेपालमा एउटा चाहिँ व्यवस्था लोकतन्त्र व्यवस्था आइसकेपछि विदेशीबाट सहयोग लिँदाखेरि अरू दलहरूसँग किन बाइपास गर्ने, ती दलहरूबिच छलफल किन नगर्ने? नगर्ने भने गोप्य रूपमा आउने भने त अब कि दालमा कुछ कालो है, कालो छ त्यसमा। त्यसै कारणले शङ्का, त्यो कारण नेपाल जनता आएको। एमसीसी भनेको मैले सारांश मैले भन्नुपर्दा यसलाई चाहिँ हरियो घाँसको हरियो सर्प हो। यो मान्छेलाई अब सब मिठो छ भने विष त पिउनु भएन नि त। विष पिउँदा के हुन्छ त? चिनी धेरै खाँदा पनि तितो हुन्छ। त्यसै कारणले जनताको बिचमा ल्याइनु, जनताको विकास हो, देशको विकास हो भने सम्पूर्ण दल जनता पनि छलफल किन गर्न नगरिने, किन गोप्य राख्ने भन्ने नै मेरो भनाइ।
भनेपछि अब यो छलफलमा ल्याएपछि सबै कुराहरू भएपछि चाहिँ पास हुने भयो।
पास हुने भन्ने कुरा होइन, कुन कुन बुँदा ठिक हितमा हुन्छ, कुन हुँदैन, त्यसमा छलफल बहस हुन्छ र त्यो चाहिँ एउटा ड्राफ्ट तयार हुन्छ। ड्राफ्टको आधारमा पास गर्ने नगर्ने संसदको चाहिँ अधिकारको कुरा हो।
नरेनजी, हामी एमसीसीको बारेमा केही अलिकति जिज्ञासा जनताको हामीले यहाँ हाम्रो बिचमा ल्यायौँ। अब अहिले विशेष गरेर यो जुन पूर्व पहिलेको साबिकको मध्यपश्चिम अहिले चाहिँ दुईटा विशेष गरी कर्णाली प्रदेश र तपाईँको 5 नम्बर प्रदेशमा विभाजित छ। तपाईँ लामो समयदेखि कर्णालीको सङ्घर्षमा कर्णालीलाई एक बनाउनु पर्छ भन्दै आउनु भएको छ। अहिले 5 नम्बर र 6 नम्बर, हिजोको 6 नम्बर, अहिलेको कर्णाली प्रदेश र अहिलेको 5 नम्बरका विशेष गरेर बाँके र बर्दिया जिल्लालाई कर्णालीमा लिएर जोड्ने जुन अहिले बहस चलाइएको छ, यसलाई के भन्नुहुन्छ?
म त यसमा के भन्न चाहन्छु भने नेपालको 7 प्रदेश जुन निर्धारण गरिएको छ त्यो संहिताको सिद्धान्तमा विपरीत छ। किन भन्दाखेरि तलेदेखि माथिसम्मको अधिकार संयोजन गर्ने, समन्वय गर्ने, सबै सहमतिमा प्रदेश निर्धारण गर्ने भन्ने जुन थियो त्यो हुन सकेका छैन। अहिले 7 प्रदेश पनि वास्तविक रूपमा औपचारिक रूपमा जुन लागू भइरहेका छन् ती प्रदेश बनाउँदाको कारण बेला पनि वास्तविक रूपमा सिद्धान्त, संहिता सिद्धान्त अनुसार उत्तर दक्षिण अथवा पानी डल्लो सिद्धान्त, जनताको भावना, जनताको स्थानीय भनाइ सुझाव लिएर गरिएको स्थिति होइन। यो केवल सङ्घीय संसदबाट शीर्ष दलहरू छलफल गरी यसलाई पारित गरियो। जुन चाहिँ पहिला यो संरचना बनाउनु पहिला सरकारले नै के बनाएको थियो भन्दाखेरि राज्य पुनर्संरचना आयोग बनाएको थियो। राज्य पुनर्संरचना आयोगले रिपोर्ट के दियो त भन्दाखेरि 11सम्म प्रदेशसम्म बनाउनु उपयुक्त हुन्छ भनेर प्रदेश जुन खाका दियो त्यो सरकारले त्यो खाकालाई वास्तवमा लत्याएर पहिला चाहिँ 8 प्रदेश, त्यसपछि 7 प्रदेश अनि 6 प्रदेशसम्म पनि आयो। यसले गर्दाखेरि नेपाल सरकार आफैले बनाएको गठन गरेको समिति उसले दिएको सुझावलाई लत्याएर आएको हुनाले अहिले देशैभरि संहिताको बारेमा, सीमानको बारेमा र एक ठाउँबाट अर्को ठाउँमा जोडिने बारेमा विवाद छ। अहिले पनि देशभरि विरोध भइरहेछ। अर्को कुरा कहाँसम्म जहाँसम्म कर्णाली प्रदेशसँग बाँके बर्दिया 5 नम्बरका जिल्ला बाँके बर्दिया जोडिने सवाल छ, त्यो वास्तविक रूपमा पुरानो परम्परा, संस्कृति, रहनसहन, पानी डल्लो सिद्धान्त आधारमा उत्तर दक्षिण जोडिनुपर्छ। कर्णाली प्रदेशले के गरेको छ मलाई भन्दाखेरि त्यो टाउको भएको खुट्टा नभएको प्रदेश बनाइएको छ। हामीले पहिले पनि भनेका थियौँ, कर्णाली अधिकार समन्वय समिति लगायत विभिन्न सङ्घर्ष कर्णालीको अधिकार गर्दाखेरि हामी उत्तर दक्षिण हुने गरी जोडिनुपर्छ अथवा हुँदैन भने त्यति भने हामीले स्वायत्त कर्णाली प्रदेश घोषणा गर्नुपर्छ भने पटक पटक मेरो अगुवाईमा कर्णाली अधिकार समन्वय समिति आन्दोलन भयो। आन्दोलन आए सरकारसँग वार्ता गऱ्यौँ, टेबल गरेर सम्झौता नि भयो, तर सरकारले कार्यान्वयन गरेन। सिद्धान्त त अहिले भन्दाखेरि म के भन्न चाहन्छु भने बाँके बर्दियाका साथीहरूले जुन सङ्घर्ष समिति बनाउनु भएको छ, अभियान बनाउनु, त्यसको मेरो व्यक्तिगत रूपमा सकारात्मक मेरो स्वागत छ। तर उहाँले दुई चारवटा कुराले ध्यान दिनुपर्छ। कस्तो दिनुपर्छ भने संविधानले अहिले 7 प्रदेश तोकिसक्यो, सूचित गरिसक्यो र उसले चाहिँ 7 प्रदेश अहिले सरकारले सञ्चालन गरिरहेछ। यो अर्थमा कुनै पनि प्रदेश कुनै जिल्ला मिसिँदा छुटिँदा नेपालको संविधान 72को धारा 74 274ले के 1 देखि 10 सम्म व्यवस्था के गरेको छ भन्दाखेरि त्यो संवैधानिक व्यवस्था के छ, प्रदेश सभा र चाहिँ सङ्घको दुई तिहाई बहुमत हुनुपर्छ भनिएको छ। दुई तिहाई बहुमत अभियानकर्ता साथीहरूसँग छ कि छैन, उनी अभियानकर्ता साथी पार्टीहरू कसरी रिस्पोन्स गरेका छन्, पार्टीले कसरी उनीहरूले बुझेका छन्, सहयोग गर्ने कि बाँके बर्दिया चाहिँ छन जोडिने नजोडिने उनीहरूको समाधान के छ, विचार के छ, त्यो साथीहरूलाई थाहा होला। मेरो व्यक्तिगत रूपमा भन्दाखेरि संवैधानिक जटिलता छ र फेरि उत्तर दक्षिण सीमानको बारेमा बाँके बर्दियामा छन जोडिने जुन सवाल छ, त्यस जोडिने कुरामा उत्तरको चाहिँ चीनको सोचाइ के छ त, दक्षिणको भारतको सोचाइ के छ, उनीहरू भर पर्छ। अर्को कुरा, बाँके बर्दिया जोड्दाखेरि यहाँका जनजाति विभिन्न भाषाभाषीहरू छन्, समुदायहरू छन्, उनीहरूको दृष्टिकोण के त, एकरूपता नआई यो अभियानलाई अगाडि लिन सक्दैन भन्ने मैले यस सम्बन्धमा आर्टिकल तयार गरेको छु, यहाँको पत्रिका मिडिया दिउँला। विशेष गरी के भन्दाखेरि संवैधानिक जटिलता छ, जेसुकै भए संवैधानिक जटिलता छ। दुई तिहाई प्रदेश सभामा पुर्याउने नपुर्याउने 5 नम्बर छुटिँदाखेरि जोडिँदाखेरि पनि त्यो दुई तिहाई चाहिन्छ, प्रदेश सभाको दुई तिहाई, त्यसपछि आएर सङ्घको दुई तिहाई, उप्पर हाउसको राष्ट्रिय सभाको पनि दुई तिहाई, यो सबै पुग्छै पुग्दैन। कानुनी प्रावधान मिलाएर आएर गर्नुभयो भने त राम्रो कुरा, स्वागत छ। म त के भन्छु भन्दा नेपाल कर्णाली प्रदेशको भूभाग कर्णाली नदीले जहाँ जहाँ सिंचित गरेको छ, कर्णाली नदीको जहाँ बहाव छ त्यहाँसम्म कर्णाली प्रदेश हुनुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता हो। मैले यही विषयले लिएर पहिला पटक पटक आन्दोलनमा जाने, धेरै गर्ने, छलफल गर्ने, धेरै मिडियाहरूमा मैले आर्टिकल लेखेको पनि हो। मेरो व्यक्तिगत रूपमा चाहिँ कर्णाली प्रदेश बाँके जोडिनुपर्छ भन्ने हो, तर संवैधानिक जटिलता, कानुनी समस्या यी कारणले गर्दा यो आन्दोलन अलिकता चाहिँ फेरि ब्याक हुने हो कि भन्ने लागिरहेछ। ती साथी अभियानकर्ता साथीहरूलाई स्वागत धन्यवाद छ गर्नलाई, हाम्रो चाहिँ हस्तेमा हौसे हुन्छ, तर उहाँले आन्दोलन गरेर मात्र भएन, संवैधानिक जटिलता र कानुनी जटिलता उहाँले कसरी फुकाउनुहुन्छ, यो प्रश्न उहाँहरूलाई म गर्न चाहन्छु।
नरेनजी, तपाईँ हिजो व्यक्तिगत रूपमा बाँके बर्दियालाई कर्णालीसँग जोड्नुपर्छ भन्नुभयो। अहिले घुमाउरो पाराले तपाईँको पार्टीले साथ नदिने भएपछि तपाईँले अहिले घुमाउरो पाराले यो हुन सक्दैन भने जस्तो देखियो तपाईँले।
हाम्रो पार्टीले साथ दिने नदिने भन्दा पनि हाम्रो पार्टी संसदीय दलले के भनेको छ भन्दाखेरि राज्य पुनर्गठन आयोगले तयार गरेको 11 प्रदेशको जुन प्रतिवेदन हो त्यो लागू गर भनेको छ। 11 प्रदेश लागू गर्ने बित्तिकै स्वतः कर्णाली प्रदेश चाहिँ स्वायत्त प्रदेश हुन जान्छ। 10+2 को चाहिँ अवधारणा जुन छ, 10वटा भौगोलिक प्रदेश, एउटा गैर भौगोलिक प्रदेश भनेर पार्टीले अवधारणा ल्याइसकेको छ। पार्टीले त मूल्य बोल्नु नबोल्नु उसो दस्तावेजमा 11 प्रदेशको कुरा आएपछि कर्णाली स्वतः कर्णाली प्रदेशमा हुनुपर्छ भन्ने मान्यता त स्थापित हुन्छ। यसमा पार्टीले चाहिँ बोल्नु नबोल्नुको नै चाहिँ रहँदैन, तर पार्टीभन्दा माथि उठेर पनि सम्बन्धित जनताको भलो हुन्छ, हित हुन्छ, जनताको चाहना छ भने त्यो चाहिँ हुनुपर्छ। जनताको चाहना नै पार्टी हो, पार्टीको चाहना नै जनता हो।
बाँकेको के छ स्थिति?
बाँकेको स्थिति म के भन्न चाहन्छु भने बाँकेको साथीहरू जुन अभियान गर्न जानुभयो, धवल शमशेर लगायत रत्न खत्री लगायत साथीहरूले एउटा चाहिँ अभियान समिति बनाउनु भएको छ। त्यो समितिमा उहाँले बनाउनु मिडियामा दुई चारवटा कार्यक्रम गर्नुभयो, तर व्यापक रूपमा उहाँले चाहिँ नागरिक समाज परिचालन गर्ने, विभिन्न दलहरूलाई परिचालन गर्ने र 6 नम्बर प्रदेशका दलहरू नागरिक समाज बुद्धिजीवीमा परिचालन गर्ने र एउटा किसिमको बाँके बर्दियाका साथीहरू बिचमा बसेर कसरी गर्न सकिन्छ, यसको गाँठो कसरी पुगाउन सकिन्छ, कसरी जान सकिन्छ त, अब संवैधानिक बाटो हुँदैन भने गैर संवैधानिक बाटो जाने तयारी गर्ने कि नगर्ने सङ्घर्ष भन्ने नै मेरो यहाँलाई सुझाव छ। बृहत एउटा सङ्घर्ष समिति बनाइनुपर्छ जसले कि संवैधानिक जटिलताले नफुके पनि आन्दोलनको बहावले, आन्दोलनको दबावले चाहिँ अगाडि जाने खालको भयो भने यो सम्भव छ। तर बाँके बर्दियाको साथी म के बुझ्छु भन्दाखेरि यहाँ केही पहाडी मुलुकमा आएका साथी, पछि सरेका साथीहरूको त यो त भावना कर्णाली 6 नम्बर जानुपर्ने छ, तर अलिकति यहाँ देश भनेको जिल्ला भनेको त सबै जाति समुदाय बसोबास छ, सबैको समर्थन लिएर जाँदा उपयुक्त हुन्छ भन्ने मेरो सुझाव हो।
हामी अब अलिकति अहिलेको लेटेस्ट जाउँ। देशमा हिजो अख्तियारले साना माछा छोप्यो भन्दै अथवा साना माछा समात्यो भन्दै साना साना कर्मचारीहरूदेखि लिएर सानालाई समात्दा भनिन्थ्यो। अब अहिले त ठुला माछा पनि पक्रिएको स्थिति छ, के हुन्छ यो?
यो तपाईँले भन्नु खोज्नुभएको ललित निवास जग्गा प्रकरण हो। त्यो प्रकरणमा चाहिँ सरकारले छानबिन समिति बनायो। त्यो छानबिन समितिले नेपाली काङ्ग्रेसका उप प्रधानमन्त्री गच्छार लगायत 175 मुद्दा दायर गरेको छ। त्यसमा त्यो माधव नेपाल बाबुराम भट्टराईलाई मुद्दा नचले जस्तो किसिमको वातावरण उहाँलाई गरेको छैन। मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने जुनसुकै पार्टीको नेता होस्, प्रधानमन्त्री राष्ट्रपति होस् अथवा अध्यक्ष होस्, देशको भूभाग अथवा जमिन कानुन विपरीत कसले प्रचार गर्छ, अपलन गर्छ, बिचौलियामा लिन्छ भने त्यो कारवाही गरिनुपर्छ। मेरो व्यक्तिगत ठम्याइ हो, मेरो व्यक्तिगत धारणा हो। यो अहिले जुन अब गच्छेदारलाई मात्रै गर्यो, अरूले गरेन, बाबुरामले माधव नेपाल गरेन भन्ने तर्क आइरहेको छ। अब कानुनले अख्तियारले छानबिन गरेर सिबिआईले त्यो गरेर गरेका कुराहरू हो। त्यो पूर्ण रूपमा रिपोर्ट त भएर आइसकेका छैन। तर मेरो बुझाइमा के भन्दाखेरि डाक्टर बाबुराम भट्टराईले पनि भने म पनि अलिक दोषी छु भने कारवाही गरियोस्, उहाँले स्वीकार्नु, माधव नेपालले त्यो भनिराख्नु भएको छ, म पनि त्यो छ मेरो कमजोरी गरियोस्।
भनिरहेको अवस्थामा नेपाली काङ्ग्रेसले सडकमा आएर आन्दोलन गरेर भ्रष्टाचारको चाहिँ कारवाही एकतिर भइरहेछ, अर्कोतिर काङ्ग्रेस सडकमा आएर हाम्रो नेतालाई मात्रै कारवाही गरे भनेको भ्रष्टाचारको सपोर्ट गर्नु हो नेपाली काङ्ग्रेसले। किन भन्दाखेरि भ्रष्टाचारका कुनै पनि नेपाल कानुनले चाहे चाहिँ शीर्ष दलका पार्टीका नेता हुन् चाहे चाहिँ नहुन्, जसले भ्रष्टाचार गर्छ नेपाल कानुनले कारवाही हुनुपर्छ भन्ने कानुन बनाउने एकतिर आएर सडकमा चाहिँ हाम्रो नेता कारवाही गरे भनेर गर्ने यो द्वैत चरित्र जुन हो भ्रष्टाचारले अझ मलजल दिने काम गर्नुभएको छ। यदि बाबुराम भट्टराई अथवा माधव नेपालमाथि छानबिन अझ हुन्छ कारवाही सहन तयार छ भन्दा भन्दा उहाँले सडक आन्दोलनको औचित्य छैन र कारवाही चाहिँ जो सुकैलाई पनि गरिनुपर्छ र चाहिँ नेपालको चाहिँ सार्वजनिक सम्पत्ति हिनामिना गर्ने, लिने, गर्ने, कब्जा गर्ने कसैलाई अधिकार छैन। त्यसमा विश्व पौडेलको कुरा आएको छ नेकपाको महासचिवको बारेमा, उहाँलाई पनि कारवाही गरिएन, गरिनु पर्यो। उहाँले फिर्ता जग्गा फिर्ता गर्छु भन्दै भन्दा चोर्ने फेरि म फिर्ता गर्छु सामान भनेर हुँदैन। यिनी उहाँले त्यस्तो गर्नुभएको छ, प्रमाण देखिन्छ उहाँमा कारवाही हुनुपर्छ भन्ने नै मेरो र मेरो पार्टीको भनाइ हो।
भनेपछि अब जुन भ्रष्टाचारमा मुद्दा चलेको छ के हुन्छ अब यो?
यो भ्रष्टाचारको मुद्दा अख्तियारले हालेछ, अब छानबिन अदालतमा विचाराधीन अवस्थामा छ। भोलि अदालतमा आउला, अदालतले फाइनल गर्ला, छलफल गर्ला होइन। विचाराधीन अवस्थामा अदालतमा पेस भएपछि अदालत हामीले अदालतमा मानन गरी बोल्नु कारवाही हुनुपर्छ भ्रष्टाचारीमाथि। ती 175 बाहेक अरू पनि थपिन्छ भने कारवाही गर्नुपर्छ। नेपालको संविधान कानुनले अथवा कोर्टले पनि त्यही गर्नुपर्छ भन्ने नै भनाइ हो।
अब हामी तपाईँको व्यक्तिगत पार्टीको जाउँ। तपाईँ नेपालगञ्जमा बस्नुहुन्छ, कर्णाली जुम्लामा, कर्णालीमा कसरी सङ्गठन चलाउनुहुन्छ?
यस्तो छ, म चाहिँ लगातार रूपमा नयाँ शक्ति स्थान हुँदा 4 वर्ष भयो, बिचमा आएर 1 वर्ष करिब करिब वैशाख गएको वैशाखबाट सँगैसँग एकता भयो। म एउटा त्यहाँको इन्चार्ज हो, केन्द्रीय सदस्य हो। फेसिलिटेसनको रूपमा नीतिगत रूपमा मैले चाहिँ जिल्लामा जाने, घुम्ने, मिटिङ गर्ने गरिरहेको छु। नभएको बेला, त्यहाँ काम नभएको बेला अथवा त्यो अहिले हाम्रो चाहिँ के भन्दाखेरि यो जाडो सिजन भएको कारणले त्यहाँ गतिविधि कम हुने सम्भावना भएपछि म 1-1.5 महिना यतै छु। त्यो एक दुई महिना यता बस्दैमा त्यहाँ पार्टी भएन, गतिविधि भएन, सङ्गठन भएन भन्ने कुरा होइन। तर के भन्दाखेरि भोलि चाहिँ हाम्रो अभियान सुरु, अब अभियान यस महिनाको अन्तिम अभियान सुरु छ जिल्ला जिल्लामा पार्टी सङ्गठन फिर्ता विश्व अभियान छ। त्यो विषयमा म जान्छु, पुगेको छु, हुम्ला मुगु डोल सबै पुगेको छु। त्यो पार्टीकै म लिड गरेर पार्टीले चलाइरहेको छु, पार्टीको इन्चार्ज हो म, फेसिलिटेसन गर्ने हो। इन्चार्ज त अध्यक्ष अर्कै हुनुहुन्छ त्यहाँ, केन्द्रीय सदस्य एकजना त्यहीँ जुम्लामै हुनुहुन्छ, पुरा पार्टी कमिटी त्यहीँ छ। म एउटा यो व्यवहारिक समस्या र एउटा के भन्दाखेरि यो अहिले हिउँदको सिजन भयो हुनाले कर्णाली अञ्चल करिब करिब अहिले पार्टीसँग गर्न अलिक गाह्रो, चिसो समस्या भयो हुनाले म यता झरेको हो।
के छ समाजवादी पार्टीको
निकट भविष्यमै म चाहिँ त्यहाँ जाँदैछु, पार्टी सङ्गठनलाई अगाडि लैजाने उहाँहरूलाई बाचा गर्दछु।
कति नम्बरमा पर्छ अहिले?
समाजवादी पार्टी अहिले राष्ट्रिय पार्टी तेस्रो दलमा पर्छ।
राष्ट्रिय होइन, तपाईँको जिल्लामा।
हाम्रो जिल्लामा हामी त्यहाँ तेस्रो दल, तेस्रो स्थानमा छौँ। सँगै नयाँ शक्ति हुँदाखेरि एक स्थिति थियो, अहिले राष्ट्रिय पार्टी जोडिसके साथीहरूको भावना विचार अलिकता उत्साह बढेको छ। पार्टी बनाउने हो, राष्ट्रिय पार्टी भइसक्यो भन्ने समस्या सरकार कार्यकाल त्यो थियो। राष्ट्रिय पार्टी बनिसकेपछि करिब करिब तराईको पार्टीलाई पनि हिमालले हिमालको पार्टीलाई तराई मिसाएर राष्ट्रिय एकताको काम गरिसकेपछि साथी उत्साह छ, स्थिति राम्रै छ। मैले यसो गर्दा स्थिति राम्रै छ। हामीसँग त्यति जति यहाँ नयाँ शक्ति हुँदा बनाएको साथीहरू केही साथी निस्किने भयो होला, तर एक्टिभ साथीहरू हाम्रो 125 जनाको कमिटी छ, जिल्ला कमिटी। त्यो मै आफै गएर दुईवटा पार्टीलाई समायोजन गरेर आएको हो। त्यसमा कुनै एक्टिभ इनएक्टिभ त साथीहरूको परिस्थिति अनुसार हुने भयो नै। त्यसै कारणले हाम्रो सबै वडाहरूमा जिल्लाहरूमा हाम्रो कार्यकर्ताहरू छन्। पुराना सेल कमिटीहरू थिए, तिनीहरू फेरि नयाँ बनाउनु छ समायोजन गरेर, बाँकी नै छ, समय छ, अभियान अब सुरु हुन्छ, हामी बनाउँछौँ।
तपाईँ धेरै ठाउँबाट सङ्घर्ष गर्नुभयो, हिजो नेमकेपामा सङ्घर्ष गर्नुभयो, त्यसपछि नयाँ शक्तिमा सङ्घर्ष गर्नुभयो, आज फेरि समाजवादीमा सङ्घर्ष गर्दै हुनुहुन्छ, फेरि तपाईँलाई पछाडि पारी पारे पारै गर्छन्, के भएको यो?
यो यस्तो यो पछि पारे होइनन्। मेरो स्वभाव कस्तो भन्दाखेरि म पार्टी सिद्धान्त विचार जे छ त्यो ठ्याक्क लागू गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। विधानमा जे लेखो त्यो लागू गर्नुपर्छ भन्ने मान्छे नेमिकिपा हुँदाखेरि म त्यही कुरा गर्थेँ। मार्क्सवादले जे भन्छ त्यो व्यवहारमा जाउँ भन्ने हो। अलिक टेढोमेढो गएपछि मेरो चित्त बुझ्थेन, त्यो पनि असहमति कुरा धेरै राखेको रोजीसँग मैले यसरी जानु सङ्घर्ष गर्ने भन्नु। उहाँले 33 सालदेखि आएर चाहिँ अहिलेसम्म चाहिँ कुनै समाजसँग आन्दोलन गर्नु भएन। अब एकचोटि आन्दोलन गर्ने भने भन्ने, एक दिन सधैँभरि संसदमा गएर बसिराख्ने यो कसरी हुन सक्दैन भन्ने मैले त्यति राख्दाखेरि रोजीले मलाई शङ्का गर्नुभयो, यो त माओवादी हो क्या, यो बहिष्कारवादी हो क्या भनेर त उहाँले भन्नुभयो। म बहिष्कारवादी केहीवादी केही पनि होइन, मार्क्सवादले अथवा पार्टी प्रक्रियाले जे भन्छ त्यो गर्नुपर्छ भन्ने मेरो भनाइ हो भनेर रोजीले राखेँ। रोजीले मान्नु भएन। रोजीले अनि नरेन्द्र फलानातिर लागेको छ, यो लागेको छ, कहाँ जाने विचार गरेर म कहीँ पनि गइनँ।
2051 सालबाट माओवादी आन्दोलन भएदेखि म 72 सालसम्म कहीँ पनि गइनँ। हामीले एउटा चाहिँ नागरिक समाजमा भएर अर्कै भएर कर्णालीको जनताको सेवा गर्नेमा लाग्यौँ। 72 सालमा हामीले आफ्नै कमिटी पनि बनायौँ, रामकृष्ण बुट्टाको अध्यक्षता समाजवादी दल पनि बनायौँ। त्यसले एक्टिभ हुन नसकेपछि पछि बाबुराम भट्टराईजी त्यो नयाँ शक्ति छोडेर आइसकेपछि केही साथी मनोनयन सिद्धान्त लगाएका साथीहरूले ल त नयाँ शक्ति नयाँ पार्टी बनाऊ, पुरानो धारालाई जान सकिँदैन, आर्थिक सामाजिक विकास नयाँ ढङ्गले गर्नुपर्छ भनेपछि म बाबुरामजीलाई भेटेँ। उहाँले चाहिँ दुई चारवटा कुरा राखेँ, त्यही कुरा उहाँले चाहिँ नयाँ ढङ्गले जानुपर्छ, मार्क्सवाद मेरो रावण होइन, कुनै यो पुरानो होइन, रटेर चाहिँ पुरा होस्, पुरानो नेताहरूले चाहिँ यसलाई चाहिँ देखाएर ठगी खाने भाँडा बनायो, नगरौँ योगीजी, अब नयाँ ढङ्गले जाउँ भनेपछि नयाँ शक्तिमा लागेको। नयाँ शक्ति मेरो विचार यही हो। नयाँ शक्तिमा पनि मैले जे लेखेको छ विधान त्यही अनुसार जाउँ डाक्टर साहब भनेर भन्दै आएँ। भन्दा भन्दै पार्टी एकता भयो। अहिले पनि त्यो मेरो धारणा त्यही हो। पार्टी विधान सिद्धान्त विचार जे भन्छ त्यो चाहिँ एकैचोटि विस्तार लागू व्यवहारमा लागू गर्नुपर्छ भन्ने मेरो पार्टीको धारणा यही छ। यही भन्दै आयो हुनाले अब कसैले मलाई पछि पऱ्यो भने अगाडि पऱ्यो, यो साथीहरू बुझ्ने कुरा, यो चाहिँ अगाडि पछाडि कुरा छैन। अघि गएका साथीहरू सत्तामा सरकारमा गएर उहाँहरू देश बनेन भन्ने कुरा आइरहेछ, देश गलत बाटोमा गइरह्यो भन्ने आइरहेछ भने म त्यो यस अर्थमा पछाडि परेको छैन, म सही ठाउँमा छु भन्ने नै हो।
तपाईँको पार्टीको लाइन के?
हाम्रो पार्टीको लाइन मैले अहिले नै भने तपाईँहरूले हिमाल पहाड तराईले जोडेर एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय एकता काम गर्ने, त्यो गरेपछि वैद्य हस्तक्षेप कम हुन्छ। कहिले मधेसी भन्ने कहिले पहाडी भन्ने किसिम अन्त्य होस् भन्ने, विरोध अन्त्य होस् भन्ने एउटा त्यो हिमाल पहाड तराई जोडेर इन्डियन राष्ट्रवादको आधारमा राष्ट्रिय एकता अन्तर्राष्ट्रिय एकता काम गरेको। दोस्रो कुरा, हिजोको मोडलको समाजवाद आज मोडलको समाज फरक छ। हिजो चाहिँ केन्द्र निर्देशित समाजवाद लागू हुन्थ्यो, अहिले जनता त्यो स्थितिमा छैन। 21 शताब्दीमा जनता धेरै सचेत र सङ्गठित पनि छन् र जागरुक पनि छन्। जनताको भावना विचार समुदायको कुरा के छ, उनीहरूको कुरालाई समेटेर समाजवाद लागू, सम्पूर्ण समाजवाद लागू गर्नुपर्छ, यसो जानुपर्छ भन्ने किसिमको पार्टी विधानमा त्यो लेखिएको छ। सम्पूर्ण समाजवाद भनेको के भन्दाखेरि समुदायका कुराहरू, जनताका कुराहरू सुनेर त्यही आधारमा चाहिँ पार्टी विधान बनाउने, त्यही आधारमा पार्टीको कार्यक्रम बनाउने, त्यही आधारमा सरकारको कार्ययोजना बनाएर जाने भन्ने किसिमको जुन दृष्टिकोण आयो, मलाई जायजै लाग्यो, यो जायज छ मेरो पार्टीको जस्तो लाग्छ। अर्को कुरो पार्टीले के भन्ने छ भन्दाखेरि यो संसदीय व्यवस्था लामो चल्यो, बेलायती मोडेलमा चल्या हो, अहिलेसम्म लोकतन्त्र गर्न आइसक्दा पनि जनताले चुनेको प्रत्यक्ष सरकारै छैन। उही पुरानै प्रत्यक्ष समानुपातिक र चाहिँ प्रत्यक्ष निर्वाचन भनिएको छ। समानुपातिकमा पनि पार्टीकै मान्छे नजिकका मान्छेहरू चाहिँ चलखेल गरेर नियुक्ति गर्ने संसदमा, अनि प्रत्यक्ष जसोसँग पैसा छ करोडौँ रुपियाँ जो खर्च गर्ने उसलाई टिकट दिने, त्यो भएर दुइटै प्रक्रिया अन्त्य गर्नुपर्छ भनेको छ। अहिले पुनः समानुपातिक र प्रत्यक्ष निर्वाचनलाई हटाएर पुनः समानुपातिक गर्नुपर्छ, प्रत्यक्ष कारण राष्ट्रपति हुनुपर्छ भनेको छ। पुनः समानुपातिक गर्दा के हुन्छ भन्दाखेरि त्यो करोडौँ रुपियाँ ल्याएर चुनाव बाँड्ने अन्त्य प्रक्रिया अन्त्य हुन्छ। जो विज्ञ छ, जो जानेको छ, त्यो पार्टीले चाहिँ चयन गर्छ, उसलाई सरकारमा पठाउँछ। र कार्यकारी राष्ट्रपति चुनाव भइसकेपछि कार्यकारिणी राष्ट्रपति हुँदाखेरि त्यो पढेलेखेकाहरू, जाने बुझेकाहरू, विज्ञहरूको राष्ट्रपतिले जितेर गयो भने उसले क्याबिनेट बनाउँछ, सरकार सञ्चालन गर्छ। यदि उसले गल्ती गर्यो भने महाभियोग लाउने पनि संविधानमा व्यवस्था गरिन्छ, हुन्छ। र अर्को जुन जिल्लाबाट प्रत्यक्ष जितेर साथीहरू जान्छन् तिनीहरू भनेका मन्त्री माननीय हुने होइन, तिनीहरू मन्त्री हुने होइन, उनी माननीय हुने हो, संसदमा बस्ने हो, कानुन नियम बनाउने उनीहरूको काम त्यो हो। अहिले जितेर गए मन्त्री हुनुपर्छ, मन्त्री भइसकेपछि भ्रष्टाचार गर्नुपर्छ, त्यो अरू गर्नुपर्छ भनेर जुन अहिले गनायो, यो पद्धति नै चेन्ज गर्नुपर्छ।
नरेनजी, हामी समयको अन्तमा आइपुग्यौँ। अब अन्तमा तपाईँले आफ्ना विचारहरू के छन् भने राख्न सक्नुहुन्छ।
मेरो विचार के छ भन्दा तपाईँको यो सञ्चार माध्यम बोलाएर मेरो विचार, पार्टी विचार राख्न दिए, त्यसलाई धन्यवाद। म अझ के भन्छु भनेपछि नेपालमा राजनीतिक संस्कारको अभाव छ, यो गन्जागोल स्थितिमा छ। राजनीतिक परिस्थिति एकदमै संस्कार भइरहेको छ, यसलाई ट्र्याकमा ल्याउनुपर्छ, चाहे मेरो पार्टी होस् चाहे अर्को पार्टी होस्, र राजनीतिक कल्चरको विकास गरिनुपर्छ। कल्चर विकास भयो, संस्कृति विकास भयो भने देशमा ल्याएको व्यवस्था र नीति राम्रोसँग लागू गर्नुपर्छ। व्यक्तिगत रूपमा भन्दाखेरि नेताहरू सबै राजनीतिक कल्चर र संस्कृतिमा बाँधिनुपर्छ, विधानमा बाँधिनुपर्छ, नियममा बाँधिनुपर्छ, कानुनमा बाँधिनुपर्छ, त्यो चल्नुपर्छ भन्ने नै हो मेरो सुझाव सबैलाई। तपाईँहरूलाई पनि त्यही हो, मिडियालाई, त्यो मिडिया साथीहरू पनि त्यहीसँग गयो, मिडिया अगाडि आउँछ। धन्यवाद, यसको लागि मेरो विचार राख्न दिनुभयो।
धेरै धेरै धन्यवाद छ नरेनजी, तपाईँले आफ्नो अमूल्य समय रेडियो मर्निङ स्टारको 90 मेगाहर्ज र गुड न्युज खबरले तयार पारेको यो समयको सार्थक बहसमा आइदिनु भएको लागि
धन्यवाद।
हाम्रो विचार राख्न दिनु।
कार्यक्रम समयको सार्थक बहस सकिएको छ।